साथीहरू, यसपालि कक्षा 12 को रिजल्टमा चाहिँ धेरै संख्या पास गरे पनि धेरै विद्यार्थीहरूलाई चाहिँ आफ्नो आएको मार्क्स चाहिँ चित्त नबुझेर धेरै संख्याले चाहिँ रिटोटलिङ गराइरहनु भएको छ र अहिलेसम्म चाहिँ रिटोटलिङको रिजल्ट आएको छैन र रिटोटलिङको रिजल्ट चाहिँ कहिले आउँछ भनेर धेरै साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको छ। र साथीहरू, एक्ज्याक्ट फिक्स डेट चाहिँ छैन र मैले चाहिँ भित्री सूचना प्राप्त गरे अनुसार यही भदौको 15 गते भित्रसम्म चाहिँ रिटोटलिङको रिजल्ट चाहिँ आउनेछ र यो आधिकारिक रिजल्ट चाहिँ होइन, तपाईँले यसलाई आधिकारिक रूपमा चाहिँ नलिनुहोला र कुनै समस्या परेको खण्डमा यो डेट सर्न नि सक्दछ र नेपालको कन्डिसन नै यस्तो रहेको छ र आज आउँछ भोलि आउँछ भनेर धेरै समयसम्म सारिरहेको छ भने त्यस्तै गरी यो भित्री सूचना चाहिँ मैले प्राप्त गरेको छु र यो भदौको 15 गते भित्रसम्म चाहिँ अब फर्स्ट लट गरेर आउनेछ र यो चाहिँ लट लट वाइज गरेर आउनेछ। जसले जति चाँडै यो रिटोटलिङ हाल्नुभएको छ उहाँको रिजल्ट चाहिँ चाँडै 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 नै आउनेछ र त्यस्तै गरी भदौको 15 गते भित्रसम्म चाहिँ रिजल्टहरू चाहिँ प्रकाशित हुन सुरु गर्दछ भनेर भित्री सूचना मैले प्राप्त गरेको छु। र साथीहरू, रिजल्ट प्रकाशित भइसके पछाडि रिजल्ट कसरी चेक गर्ने भने कम्प्लिट जानकारी म च्यानलमा भिडियो ल्याउने नै छु र त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गरिरहनुहोला।